शेरबहादुरले छोड्नुपर्छ आफ्नो नेतृत्व। पहिलो मार ओलीलाई पर्छ।
शेरबहादुरले छोड्दा ओलीलाई पर्ने मार?
अब राजनीतिले अर्को मोड लियो। अब गुन्डागर्दी जबरजस्तीवाला राजनीति चल्दैन, किनभने शेरबहादुर र आर्जुले गरेकै त्यही हो नि त। यो बिचौलियावाला र दादागिरीवाला राजनीति चल्दैन होइन।
होइन।
वैधानिक भन्ने हो भनेदेखि त यही सरकारै अवैधानिक छ, यो व्यवस्थै अवैधानिक छ।
अह।
अहिलेसम्म यिनीहरूले प्र्याक्टिस गरेर आएको 12 बुँदे नै यो संविधान हुँदै होइन भन्दैछु त म। बिना संविधान यिनीहरूले 20 वर्ष शेरबहादुर, ओली, प्रचण्डले 20 वर्ष बिना संविधान यिनीहरूले हामीमाथि शासन गरे
कङ्ग्रेसको महाधिवेशनको टुङ्गो अझै लागेको छैन। संस्थापन पक्ष होइन महाधिवेशन नगर्ने, तपाईँहरू घर फर्किनुहोस् भनेर चट्टारिरहेछ। गगन थापाहरू यो विश्वप्रकाशहरू चाहिँ होइन महाधिवेशन हुन्छ हुन्छ भनेर एकतिर बटारिरहेछ। कसरी हेर्नुभएको छ तपाईँले यसलाई?
होइन। हामीले त सधैँ कुरा गर्छौँ गोकर्ण भाइ, तपाईँ र म, सबै आउँछन्, यो मेला भर्ने काम हो है।
हो। अह।
अब यसलाई कसरी उपयोग गर्छन् शेरबहादुरले, खास गरी शेरबहादुर, किनभने त्यहाँ सबैभन्दा पुरानो नेता पनि शेरबहादुर हो, अहिलेको सभापति पनि शेरबहादुर नै हो होइन।
हो। शेरबहादुर नै हो।
अहिले शेरबहादुरकै श्रीमती राष्ट्रिय भाउजूको कारणले यो सबै भएको हो है।
अह। हो।
उनको स्वार्थ, उनको बुद्धि नपुगेको भनौँ न, अब अरू बेसी किन भन्ने।
अह। अह।
फर्केर आइसकिनु होला मेरो विचारमा, दिल्ली आएको छ कि छैन होइन, नभए आज बेलुकासम्म त पक्कै पनि आउँथिन होला।
आइसकिनु होला सायद।
त कङ्ग्रेसमा अहिले कस्तो छ भने भोलि र पर्सि नेपालको राजनीतिमा बहुत इम्पोर्टेन्ट दिन हो यो।
अह। अह।
एक त एकता दिवस भोलि मनाउँदैछ होइन, त्यसले हाम्रो इतिहासलाई सम्झाउँछ।
हो। अह। हो।
दोस्रो, कङ्ग्रेस भनेको सबैभन्दा पुरानो पार्टी, सबैभन्दा डेमोक्रेटिक पार्टी र डेमोक्रेसीमा नै आधारित पार्टी हो यो।
अह। हो।
मास बेस पार्टी भएको हुनाले त्यहाँबाट सही किसिमको नेतृत्व निक्लियो या निर्णय निक्लियो भनेदेखि त्यसले नेपालको राजनीतिमा ठुलो असर पर्छ। शेरबहादुरले छोड्नुपर्छ आफ्नो नेतृत्व।
हो।
त्यो छोड्ने बित्तिकै त्यसको पहिलो मार ओलीलाई
शेरबहादुरले छोड्दा ओलीलाई पर्ने मार?
पर्छ। किन पर्छ भने अब राजनीतिले अर्को मोड लियो।
अह।
अब गुन्डागर्दी जबरजस्तीवाला राजनीति चल्दैन, किनभने शेरबहादुर र आर्जुले गरेकै त्यही हो नि त।
हो।
यो बिचौलियावाला र दादागिरीवाला राजनीति चल्दैन। नयाँले पनि पुरानोलाई हेपे उ गर्छ, यिनीहरूले टक्कर लिइहाल्छ ओलीहरूसँग।
हो।
त्यस्तो अवस्थामा कङ्ग्रेस पनि आइदिँदाखेरि सारा डेमोक्रेटिक सोच भएका जति पनि नेपाली छन्, मेरो विचारमा 90% नेपालीहरू सबै डेमोक्रेट छन्।
हो। हो।
जसले आफ्नो अधिकार खोज्छ त्यो डेमोक्रेट हो क्या, तपाईँलाई पार्टी जोइन गर्नु पर्दैन।
हो। अह।
त्यो चिज यहाँबाट निक्लिन्छ र राष्ट्रिय मेलमिलापको एउटा सिद्धान्त निक्लिन्छ जस्तो लाग्छ मलाई।
जस्तो एमालेलाई असर पर्ने त कसरी पनि देखियो भने, जस्तो अब कङ्ग्रेसमा नयाँ नेतृत्व आयो भने सायद अबको यो चुनावमा गठबन्धन तालमेल ओलीसँग एमालेसँग हुँदैन, कङ्ग्रेसको एक्लै लड्छन्, त्यस कारणले असर देखिने हो, असर पर्ने हो। हिजो विश्वप्रकाशले त भन्दै थिए हामी अब कङ्ग्रेस चुनावमा जाँदाखेरिमा कुनै पनि पार्टीसँग गठबन्धन तालमेल गरेर जाँदैन, सबै क्षेत्रमा हाम्रो कङ्ग्रेसको उम्मेदवार उठ्छ भनेर पनि भन्नुभएको थियो, त्यस कारणले ओलीलाई असर पर्ने देखियो होइन?
त्यो त सुरु भइसक्यो,
अह।
ओलीलाई असर पर्नु भनेको मतलब एमाले भित्रका जुन बिचौलिया पक्ष भन्छौँ या दादागिरीवाला भनौँ या गुन्डा भनौँ, तिनीहरूको वर्चस्व चाहिँ हटाउँछ।
अह।
कम्युनिस्टहरूमा पनि जो एमालेमा ओली विरोधी जो चाहिँ छन् तिनीहरूले साथ पाउँछ डेमोक्रेट्सहरूको।
हो। अह।
त्यति भएपछि ओली लखेटिन्छन्, एक्लै पर्छन्। अघि यता नयाँ पार्टी जति खुलेका छन् तिनीहरू ओली विरोधी हो, किनभने त्यतिखेर ओली नै प्राइम मिनिस्टर थियो।
हो। हो।
कङ्ग्रेसले साथ छोड्ने बित्तिकै ओली त उनको त हावा खुस्किहाल्यो नि, खुस्क्यो कि खुस्केन?
अह, हो।
त्यस कारणले यो बडा इम्पोर्टेन्ट छ। म त के चाहन्छु भनेदेखि शेरबहादुरजीले भोलिको त्यो भेलामा जानु र सभापतिको हैसियतले अब मैले नेतृत्व छोडेँ, अबको नयाँ नेतृत्वमा चाहिँ अब हामी चुनावमा जानुपर्छ, त्यही आधारले हामीले सभापति पनि चुन्नुपर्छ, त्यसको लागि यो भेलाले चाहिँ काम गरोस् भनेर त्यति मात्रै एउटा भनिदियो भनेदेखि नेपालको राजनीति फरक्क फर्किन्छ।
उम्, उहुँ, उहुँ, उम्। तर अहिले यो महामन्त्रीहरूले गर्न खोजेको विशेष महाधिवेशन चाहिँ अवैधानिक हो भनेर संस्थापन पक्ष शेरबहादुर पक्ष मान्छेहरूले भनिरहेछन् फेरि अहिले।
होइन, वैधानिक भन्ने हो भनेदेखि त यही सरकारै अवैधानिक छ, यो व्यवस्थै अवैधानिक छ।
अह।
अहिलेसम्म यिनीहरूले प्र्याक्टिस गरेर आएको 12 बुँदे नै यो संविधान हुँदै होइन भन्दैछु त म। बिना संविधान यिनीहरूले 20 वर्ष शेरबहादुर, ओली, प्रचण्डले 20 वर्ष बिना संविधान यिनीहरूले हामीमाथि शासन गरे।
उहुँ, उहुँ, अह,
अब त्यसको आज अन्त भयो भनेर चाहिँ भोलि शेरबहादुरले त्यति भनिदिए भनेदेखि मेरो विचारमा राजनीतिले मात्रै होइन, यो क्षेत्रले भारत, चाइना, नेपाल तिनटैले नै एउटा नयाँ बिहानी देख्छ जस्तो लाग्छ मलाई।
अह, अह, अह। भनेपछि अबको कङ्ग्रेसको नेपालको भविष्य नै शेरबहादुरको हातमा छ भन्न मिल्छ?
शेरबहादुरको हातमा होइन, डेमोक्रेट्सको हातमा छ। यो डेमोक्रेट्सहरूको भेला हो नि त, यसलाई कङ्ग्रेसको भेला नमान्नुहोस्।
अह, हो।
किन नमान्नु
शेरबहादुरले त्यो महाधिवेशनलाई वैधानिक नभनेर नस्वीकारेको अवस्थामा यो महाधिवेशन सम्भव हुन्छ त त्यसो भए?
होइन? त्यसै त मैले के भनेको भनेदेखि शेरबहादुर एक्लै पर्नुभन्दा भोलि गएर संरक्षण त चाहिन्छ होला नि शेरबहादुरको परिवारलाई, आर्जुलाई।
अह, हो।
उनले भोलि त्यहाँ उद्घाटन सत्रमा जानु र यसलाई चाहिँ एकताको भेला हो, सबै मिलेर चाहिँ एकता गरौँ, हामीहरू चाहिँ पुराना मान्छेहरू चाहिँ हामी चाहिँ नेतृत्व छोड्छौँ, ल नेतृत्वकोमा चाहिँ छलफल गरेर चुनावमा जाउँ, त्यसपछि अनि महाधिवेशन गरौँ भनेर त्यति भनिदियो भने काम पुग्छ त्यहाँ।
उहुँ, उहुँ। अन्तिम अवस्थामा आइपुगेर अब शेखर कसको पक्षमा, गगन पक्षमा कि शेरबहादुर पक्षमा?
जहाँसम्म शेखरलाई मैले जति चिन्दछु म अघि, उनी कङ्ग्रेस बचाउने पक्षमा हुन्छन् अघि, उनले बरु आफ्नो त्याग गरेर भए पनि कङ्ग्रेस बचाउने र सही नेतृत्वमा।
हो। उम्, उम्,
अहिले दुवै पक्ष, चाहे शेरबहादुर पक्ष भन्नुहोस् तपाईँ, चाहे गगनहरूको पक्ष भन्नुहोस्, तिनीहरू चाहिँ निषेधको राजनीति गर्दैछन्।
उम्, उम्,
भोलि यी दुवै पक्षले देशलाई चाहिँ एक ढिक्का राख्न सक्दैन। त्यो एक ढिक्का राख्नको लागि भोलि पृथ्वी जयन्ती पनि हो, एकता दिवस पनि हो, यहाँ सर्वपक्षीय एउटा भेलाको आह्वान अगर शेरबहादुरजीले त्यहाँ घोषणा गर्न सके त्यो भेलामा, भोलिको भेलामा भने देश एक ढिक्का हुन्छ।
हो, हो। अह, उहुँ, अँ। जस्तो अब शेखरको पक्षतिर भएका नेताहरू भनेका पनि अहिले खुलेरै गगनको पक्षतिर आइसकेका छन्, त्यसकारणले अब शेखरलाई त जसरी पनि गगनलाई साथ दिन कर नै लाग्यो होइन?
होइन, मैले भनिहालेँ नि, शेरबहादुरले भन्नु अति उत्तम, शेरबहादुरले भन्दैनन्, शेखरले आएर अब हामीहरू नयाँ तरिकाले अगाडि जानुपर्छ, पुरानालाई छोड्नुपर्छ, अब हामीहरू एउटा नेतृत्वमा, तपाईँहरूले चुनेको नेतृत्वमा हामीहरूले चुनावमा जानुपर्छ, तर सर्वपक्षीय मिटिङ गरेर जानुपर्छ।
उहुँ, उम्,
त्यति भन्न सक्यो शेखरले भने पनि नेपाली कङ्ग्रेस बाँच्छ।
भनेपछि अबको 2-3 दिनभित्रमा काङ्ग्रेसले नयाँ नेतृत्व पाउँछ भन्न मिल्छ?
त्यो चाहिँ म भन्दिनँ, तर कङ्ग्रेसले त्यहाँ सर्वपक्षीय भेलाको चाहिँ आह्वान गरेन भने कङ्ग्रेस बलियो भएर चाहिँ आउँदैन।
अह। उहुँ। सर्वपक्षीय भेलाको मतलब सरकारमा कि पार्टीभित्रै चाहिँ?
होइन, बाहिर नि अब देशलाई त बचाउनु त पर्यो नि, टुक्रा टुक्रा हुनु। बीपीको सिद्धान्त अनुसार सर्वपक्षीय भेला बोलाउने चाहिँ निर्णय गरिदियो र त्यहाँ एउटा नेतृत्व, कसको नेतृत्वमा चुनावमा जाने, त्यो सर्वपक्षीय भेलामा जाने, त्यो निर्णय गर्यो भने पनि एउटा नयाँ मोड आउँछ र देश बाँच्छ।
अह। उम्,
होइन त्यहाँ छान्नेमै गयो भने नेपाली कङ्ग्रेस फुट्न चाहिँ पुग्छ।
अब यसरी कङ्ग्रेसतिर एकतिर विवाद छ, पार्टीहरूमा अहिले हरेक ठाउँमा विवादै छ भन्न मिल्छ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीमा अस्ति जोड बल गरेर बल्ल बल्ल बालेन र रवि मिले, त्यसपछि कुलमानलाई पनि मिलाएका थिए। कुलमानले राजीनामा दिए सँगसँगै राजनीतिमा सक्रिय रूपमा लाग्छु भनेका थिए। हिजो दिनभरि रविसँग कुलमानको वार्ता भयो, तर वार्ता सफल हुन सकेन, मिलेन। कुलमानले रविलाई सङ्घीयता, धर्मनिरपेक्षता र समावेशिताको बारेमा स्पष्ट अडान राख्न भनेर भन्नुभयो, तर रवि लामिछानेमा त्यो स्पष्टता आएन, देखिएन। त्यस कारणले अब कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टीबाट बाहिरिएर उज्यालो नेपाल पार्टीबाटै चुनाव लड्ने, समानुपातिको लिस्ट पनि अब त्यसै गरी लाने तयारीमा छन् कुलमान घिसिङ। अब यतातिर के चल्दैछ फेरि?
हेर्नुहोस्, यो संविधानलाई न भारतले मानेको छ है, न चाइनाले अहिले मानेको छ, दुईटै हाम्रो छिमेकीले मानेको छैन।
हो।
खास गरी भारतले नमानेको हुनाले अहिले चाइना र भारतको रिलेसन झन् गहिरिएको छ अहिले ट्रम्पले गर्दाखेरि।
हो।
हिजो मात्रै भारतले चाइनिजहरूलाई जुन त्यहाँ इन्भेस्ट गर्ने, लगानी गर्ने जुन बन्द गरेको थियो 5 वर्ष पहिलेदेखि, त्यसलाई फेरि खुला गरिदिएको छ। अब चाइनिज इन्भेस्टमेन्ट भारतमा खुल्ला रूपले आउँछ, एक प्रकारको ट्रेड उनीहरूले खुल्ला गरे।
हो।
त्यति गर्ने बित्तिकै ट्रम्पलाई ठुलो धक्का पर्छ। जब उनीहरू ट्रम्पसँग चाहिँ टक्कर लिइराखेको छ भने हामीले चाहिँ भारत र चाइनासँग टक्कर लिनु हुँदैन। अहिले जुन तपाईँले कुलमानको कुरा गर्नुभयो नि, भारतले चाहेको छ यो तिनवटा चिजमा, धर्मनिरपेक्ष, राष्ट्रियता, सङ्घीयतामा एउटा निर्णय खोजेको छ भारतले।
हो। सङ्घीयता। हो।
त्यही कुरा समातेको हुनुपर्छ कुलमानले। त्यो भन्न रविले सक्दैन, बालेनले सक्दैन, किनभने उनीहरू सञ्चालित छन् बाहिरबाट, होइन?
हो।
त उनीहरूलाई त भारत र चाइनाको बिचको चाहिँ एउटा ब्यारियर बन्नु छ, यो मिल्न नदिनु छ। अब यो फिस्टाहरूले गरेर हुने कुरा केही पनि छैन। त्यसैले मैले के भन्यो भनेदेखि राष्ट्रिय एकताको अहिले जरुरत छ। त्यो कङ्ग्रेसबाट त्यसको चाहिँ पहल भइदियो भोलि, चाहे देउवा आउन् चाहे शेखरले भनुन्, त्यहाँ अब राष्ट्रिय सहमतिको एउटा भेला गरौँ, सर्वपक्षीय भेला गरौँ, त्यसले जे निर्णय गर्छ हाम्रो फरेन पोलिसी पनि त्यही, संविधानमा संशोधन पनि त्यसैले नै निर्णय गरोस्, त्यसपछि अनि हामी चुनावमा जाउँ भनेर त्यति भनिदियो भनेदेखि यी कुलमानहरू मात्रै होइन कि धेरैले स्वतन्त्र पार्टी छोड्छ, धेरैले
स्वतन्त्र पार्टी छोडेर कङ्ग्रेसतिर आउँछ।
होइन अर्को एलाइनमेन्ट गर्ला, कङ्ग्रेसमा आउनुपर्छ भन्ने मैले कङ्ग्रेसमा ल्याउन खोजेको होइन, तर राष्ट्रिय एकताको भावना तिनीहरूमा पनि जाग्छ। आज रवि लामिछाने र बालेन राष्ट्रिय एकताको पक्षमा छैन नि।
हो।
राष्ट्रिय एकताको पक्षमा हुने मान्छेले त यस्ता कन्ट्रोभर्सियल विवादित विषयमा त स्पष्ट धारणा हुनुपर्छ।
त्यही त, यो धर्मनिरपेक्षता, यो सङ्घीयताको कुरामा किन खुल्न सक्दैनन् यी बालेनहरू, रविहरू साँच्चीकै?
किनभनेदेखि त्यो हो वेस्टर्नहरूले हामीमाथि लादेको त्यो व्यवस्था हो नि यो 12 बुँदे त।
हो।
अहिलेको भारतको सरकारले होइन।
होइन, भनिदिए भइगयो, त्यसरी उताबाटै सञ्चालित नै हो भने धर्मनिरपेक्षता ठिक छ, सङ्घीयता ठिक छ भनेर उहाँलेहरूले भनिदिए भइगयो त।
अहिले आउन दिनुहोस् न उसलाई, स्वर्णिमलाई होइन, वाग्लेलाई आउन दिनुहोस् न, उसले बुझाएर आउँछ कि सिक्किम बनाउने गरी एग्रिमेन्ट गरेर आउँछ कि भुटान बनाइदिने भनेर आउँछ कि के हुँदो रहेछ हेरौँ न यहाँ।
उताबाट बा आदेश लिएर धर्मनिरपेक्षता चाहिँदैन भनेर पो आउने हो कि?
अब त्यो त हेर्दै जाउँ के हुँदो रहेछ होइन। अब अहिले ट्रम्पले 500% टेरिफ लाउँछु भन्दाखेरि भारतले टेरेको छैन, उल्टै ट्रम्पलाई चाहिँ महाअभियोग लाग्छ भनेर ट्रम्प डराएको छ।
हो। हो।
अहिले त्यहाँ विपक्षी दलका जुन भारतका चाहिँ विपक्षी दलहरूले ट्रम्पसँग मोदीले चाहिँ म एकपल्ट भेट्न चाहन्छु भनेर रिक्वेस्ट गर्यो भनेर चाहिँ एउटा हल्ला फैलाएको छ, कार्टुनै निकालेको छ अहिले, हेर्नुहोस् अघि।
हो हो।
अब त्यस्तोको पछाडि हामी कुद्छौँ अनि हामीले हाम्रो आफ्नो इतिहास बुझ्नु, भोलि ऐतिहासिक दिन हो नि त, होइन?
हो हो।
इतिहास बुझेर हामी के हो, नेपाली बेग्लै हो, हामी भारतभन्दा बेग्लै हो, चाइनाभन्दा बेग्लै हो, हामी एउटा बेग्लै देश हो, तर हामी सनातनी हो, हामी सनातनी आस्थामा विश्वास गर्छौँ, सनातनी संस्कृतिमा विश्वास गर्छौँ। हाम्रो संस्कृत भारतभन्दा बेग्लै छ, सभ्यता चाहिँ हाम्रो एउटै हो, आस्था पनि एउटै होला, तर संस्कृति त हाम्रो बेग्लै छ।
हो हो हो।
त्यसको जगेर्ना नगर्ने हो भने देश बाँच्दैन भने अनि त्यसैमा प्रहार गरेको छ सबै पार्टीले र यो 12 बुँदैले।
भनेपछि अहिलेको अवस्थामा रवि र कुलमान मध्ये कुलमान ठिक देखियो कि के हो?
अहिले कुलमान नै ठिक देख्यो नि, जसले स्पष्ट बोल्दैन त्यो नेता हुन सक्दैन। तपाईँ ढाँटेर नेता हुने, अहिले शेरबहादुरको त्यही अवस्था छ, ओलीको त्यही अवस्था हो, प्रचण्डको त्यही अवस्था हो।
अह।
ढाँट्दा ढाँट्दा अहिले उनीहरूका साथी उनीहरूलाई छोडेर गइसके, हो कि होइन?
अह। हो।
अस्तिको यिनीहरूको केन्द्रीय कमिटीको के अरे महाधिवेशनको बेलामा अहिले ईश्वर पोखरेल भए अनि सुरेन्द्र पाण्डेहरू भए, यी सबै त बेग्लै भइसके नि त अब त, होइन?
हो। हो हो। अह।
अहिले जतिसुकै म अध्यक्ष भएँ भनेर ओलीले फुर्ती लगायो भने उनी कमजोर अध्यक्ष हो, केही मतलब योद्धा टाइपका केटाहरू लिएर पार्टी चल्दैन नि।
हो।
अब 21औँ सदी हो यो नि, यहाँको टेक्नोलोजीले तपाईँलाई त्यो चिज पर्मिटै गर्दैन। एउटै चिज हो, देशको आस्था, संस्कृति र सभ्यता, यसलाई आधार नमानिकन तपाईँ देश भएर बस्नै सक्नुहुन्न। न त्यो स्वर्णिम मान्न तयार छ, न रवि मान्न तयार छ, न बालेन मान्न तयार छ। त्यसमा त स्पष्ट आउनु पर्यो नि।
त्यही त रविहरूको पार्टीमा चाहिँ जता जस्तो धर्मनिरपेक्षता चाहिन्छ भन्ने मान्छे पनि छ, चाहिँदैन भन्ने मान्छे पनि छ, दुवै पक्षका मान्छेहरू धेरै छन्। त्यो हुँदाखेरिमा यदि स्पष्ट अडान लियो भने त फेरि त्यो एक तब्काको मान्छे चाहिँ बाहिरिन्छन् पार्टीबाट भन्ने डरले पो हो कि उहाँहरूले त्यो नभनेको स्पष्ट?
होइन, त्यो भोलिको कङ्ग्रेसको जुन भेला भइराखेको छ र जुन एकता दिवस छ, यो दुइटै मिलेको हुनाले र भू राजनीतिले पनि चाइना र भारत झन् नजदिक आइसक्यो भन्दैछु त नि, उनीहरूको व्यापारै खुला भइसक्यो।
अँ। हो।
अब फ्री ट्रेड गरिदिन बेर छैन, होइन?
अह। अह।
अस्ट्रेलियासँग गरिसक्यो, न्युजिल्यान्डसँग गरिसक्यो, अब सबै देशहरूसँग भारतले फ्री ट्रेड गरिदिन्छ। अमेरिका हेरेको हेरै हुन्छ नि। त्यस बेला अमेरिका के गर्छ? अहिले 500% टेरिफ लगाएर ट्याक्स लगाइदियो भने त्यो महँगाई कसलाई पर्छ? त्यो त अमेरिकनलाई पर्छ नि, भारतीयलाई केही पनि पर्दैन।
अह।
हामी कहाँ त झन् सस्तो हुन्छ नि।
अह।
त्यो भएको हुनाले पनि अहिले हामीले, मैले भनिहालेँ नि, राजनीति गर्ने मान्छेले यो बेलामा 21औँ सदीमा तपाईँले राजनीति गर्ने हो भने तिनवटा चिजको ज्ञान हुनुपर्छ नेतामा।
अह।
एउटा देश चिन्नु पर्यो, हाम्रा समस्या के हुन्, त्यो समस्या कसरी फेस गर्ने, त्यो लास्ट मान्छेलाई त्यो सेवा र सुविधा कसरी पुर्याउने, त्यसको एउटा क्लियर भिजन हुनुपर्छ पहिलो कुरा। हामीसँग के छ त्यसको पनि क्लियर भिजन हुनुपर्छ।
हो।
दोस्रो कुरा भू राजनीति बुझ्नुपर्छ। तेस्रो कुरा देशको पहिचान राख्नुपर्छ। पहिचान भनेको सभ्यता, आस्था र संस्कृति हो।
हो।
त्यो नैमा चाहिँ तपाईँले प्रहार गरेपछि नेपाल बाँच्छ कसरी? यही चिज यो 12 बुँदैले यो 20 वर्ष गर्यो, त्यसैले हामी नेपाल कमजोर भयौँ।
हो।
नभएदेखि अहिले हामीसँग 32 खरब रुपियाँ सञ्चित छ, हरेक महिना 2.25 खरब रुपियाँ भाइ बिनाले पठाउँछन्। हामी कहाँमा यो 150 किलोमिटरभित्र 3 किसिमको क्लाइमेट छ, गर्मी पनि छ, मध्य पनि छ, हिमाली पनि छ।
हो। हो।
त्यस्तो देश दुनियाँमा हुँदैन क्या।
अह।
यो त तपाईँले बँदेलको मासु खाएको छ कि छैन है? पहिले छाला हुन्छ, त्यसपछि बास आउँछ, त्यसपछि मासु आउँछ।
अह।
हाम्रो देश त्यस्तै छ क्या, हो कि सबै चिजको स्वाद लिन सक्नुहुन्छ।
अह।
फेरि हामी त्यो सभ्यताको मान्छे हो जसले सबैलाई आफ्नो सम्झिन्छ, दुनियाँलाई नै आफ्नो सम्झिन्छ।
हो।
यस्तो सजिलो देशमा यस्ता बाइफाले नेता भएको हुनाले हामीले दुःख पाएको हो नि। हामी अर्काको भारी बोकेर यहाँ हामी माथि लाद दिन खोज्दाखेरि यो भएको। भोलि त्यहाँ कङ्ग्रेसको भेलामा यो दुईटा नेताले, भर्सक शेरबहादुरले बोल्नु नभए शेखरले बोल्नु कि हामीहरू अब सर्वपक्षीय मिटिङ गरेर यो भेलाबाट देशलाई एउटा नयाँ निकास दिउँ र तपाईँहरूले जसलाई चुन्नुहुन्छ सभापति त्यसलाई नै सभापति चुन्ने गरिकन जाउँला महाधिवेशनमा र त्यसैको नेतृत्वमा चुनावमा पनि जाने भनेर भन्ने बित्तिकै यहाँ हावा नै बेग्लै हुन्छ। त्यसपछि तपाईँ हेर्नुहोस् न, के अरे रवि बौलाउन थाल्छ, बालेन बौलाउन थाल्छ, ओली बौलाउन थाल्छ, प्रचण्ड बौलाउन थाल्छ।
अब यो अहिलेको मन्त्री जस्तो बब्लु गुप्ता निकै विवादित बनेको थियो यो हिजो अस्तिसम्म। उहाँले अन्तिम अवस्थामा आएर अमेरिका जाने उहाँको जुन चाहना थियो त्यो पुरा नहुने भयो, रद्द गर्ने भन्ने कुरो आयो। त्यसपछि उहाँले भन्नुभयो राजनीतिमा एक्सपिरियन्स हुँदैछु भनेर के। अब जुन जुन त्यो जति पनि भ्रम गर्यो भनेको अमेरिका जाने, नक्कली आयोजक, जम्बु टोली बोकेर जाने, दलबलसहित जाने, त्यो सबै कुरा भ्रम भयो, मलाई षड्यन्त्र गरेर यस्तो यस्तो गर्यो भनेर भन्नुभयो। साँच्चीकै षड्यन्त्रै गरेको हो बब्लु गुप्तालाई?
उसको विषयमा त अख्तियारमा मुद्दा पनि परेको छ क्यारे, होइन?
युवराज सफलले हालेको।
अगर त्यो केलाउने हो भने त उसले त मान्छे बेच्न लड्न खोजेको रहेछ, जम्बो टोली लगाएर त्यहीँ छोडिदिएर पैसा लिन खोजेको होला। 50-50 लाख त तिर्दा रहेछ नि त, 10जना गयो भने 5 करोड आयो, होइन?
तिर्छन् तिर्छन्।
हाम्रो यहाँ पोलिटिक्समा सधैँ मान्छे नै छैन। हेर्नु, तपाईँहरू यङ जो हुनुहुन्छ 45 वर्षको, तपाईँहरूलाई पोलिटिक्समा लाग्नुपर्ने आवश्यकतै छैन।
हो
यो त तपाईँहरूलाई यी बुढाखाडाहरूले जबरजस्ती पोलिटिक्समा ल्याउन खोजेको मात्रै हो।
हो।
तपाईँहरूलाई त आफ्नो प्रोफेसन र आफ्नो भविष्य तपाईँलाई सुरक्षित भयो भने तपाईँहरूले खोजेको त्यति मात्रै हो। भारतमा ट्रम्पले त्यत्रो चाहँदाखेरि पनि त्यहाँ विद्रोह हुन सकेका छैन।
हो।
आजदेखि त्यहाँ एउटा कार्यक्रम थियो पहिले इन्दिरा गान्धीको टाइममा, त्यो के थियो भने गाउँघरमा 100 दिनको चाहिँ रोजगारी दिने, मनरेगा भन्थ्यो त्यसलाई, होइन? त्यो गाउँघरमा विकास सिकास गराएर गर्ने, त्यसमा धेरै पैसा तलमाथि हुन्थ्यो। यो सरकार अहिले मोदी सरकारले त्यसलाई चेन्ज गरिदियो र 125 दिन चाहिँ गाउँघरमा चाहिँ काम दिने, तर प्रोजेक्ट बनाएर दिने ताकि विकास होस्।
हो। हो।
त्यो हिसाबले गरिदिएको हुनाले उनीहरूले चाहिँ एउटा बहाना पाएर आजदेखि त्यहाँ कङ्ग्रेस आइले राहुल गान्धीले त्यहाँ आन्दोलन छेडेको छ। कोही आउँदैन, हेर्नुहोस् न त्यहाँ किन आउँदैन भने तपाईँहरू त्यहाँका मान्छेलाई फुर्सदै छैन भने आन्दोलनमा जाने। हामी कहाँ त तपाईँहरूलाई काम दिएदेखि, तपाईँहरूलाई चाहिँ सुविधा दिएदेखि, तपाईँलाई सहुलियत दिएदेखि, तपाईँलाई चाहिँ सेवा उपलब्ध गराएदेखि, तपाईँहरूलाई चाहिने पैसा, तपाईँहरूलाई चाहिने अरू जे जे आवश्यकता छ त्यो दिएदेखि त तपाईँहरू त्यसैमा अल्मलिएर आफ्नो फ्युचर बनाउँछ कि तपाईँ शेरबहादुरको चाकडी, ओलीको चाकडी किन गर्नुहुन्छ? यो चिज भोलि त्यहाँ कङ्ग्रेसको भेलाबाट यो चिजको अन्त होस्, म चाहन्छु। त्यो हुने बित्तिकै तपाईँहरू जुन 1 करोड जति जुन हातखुट्टा चल्ने जुन भाइ बहिना हुनुहुन्छ, त्योभन्दा बेसी होला, तिनीहरूले नै शेरबहादुर र ओली र प्रचण्डलाई छोडिदिन्छ। त्यस्तो नेतृत्व चाहेको त्यो चिज रविमा देखिएको छैन, त्यो चिज बालेनमा देखिएको छैन। अब यिनीहरूले कसरी तपाईँहरूलाई बेकुफ बनाउँछन् त्यो चाहिँ हेर्न बाँकी छ। तर म किन हो किन मलाई यो जतिपल्ट म सोच्दछु भोलिको र पर्सिको दिनमा नेपालमा चेन्ज आउँछ, त्यो चाहिँ मेरो अन्तरात्माले भनिराखेको छ, सिक्स सेन्सले पनि त्यो भनिराखेको छ। र भारतमा गएर यिनीहरूले जतिजना नेता गए ती सबैले यो बुझेर आएको हुनुपर्छ मेरो विचार।
नेपालमा चेन्ज ल्याउनुपर्छ भन्ने बुझेर आएको छ।
त्यो किनभने अब हामी टिक्नै सक्दैनौँ, हामी धेरै पछाडि भइसक्यौँ, हामीसँग सबै चिज छ, एउटा नेता चाहिँ छैन। त्यो चाहिँ सही होइन।
नेता धेरै छन्, असल नेता चाहिँ छैनन्।
यी नेता हुन्, यी त सबै गुन्डा हुन्, यी सबै गुन्डा हुन्। तपाईँलाई ठग्ने मान्छे गुन्डा भन्नुपर्छ क्या, त्यस्तालाई नेता भन्नु हुँदैन। यी बिचौलिया हुन्, गुन्डा हुन्, यिनीहरू नेता होइन। नेता भएको भएदेखि आज यत्रो सम्पदा हुँदा हुँदा, यत्रो सञ्चित हुँदा हुँदा पनि हामीहरूले चाहिँ भोकै मर्नुपर्ने थियो त।
अब सायद अब चुनावपछि आउँछन् होला नि त नेता,
चुनावभन्दा पहिले नै त्यसको चाहिँ फिक्स मात्रै होइन कि यी फटा जति चाहिँ बाहिर निस्किनु हो।
फिक्स हुनु पर्यो नेता।
पहिलो फटा चाहिँ यी तिनजना निस्किनु पर्यो। अब शेरबहादुरलाई आज गाली नगरौँ किनभने भोलि बोलोस् भनेर भन्दैछु। अगर त्यहाँ बोलेनन् भनेदेखि शेरबहादुरलाई पनि गलहत्याउनु पर्छ, गलहत्याउँछन् नै।
हो।
यसपालि शेरबहादुर बाँच्दैनन्। उनलाई बाँच्नु छ भने भोलिको भेलालाई उनले सभापतित्व गर्नु र त्यहाँ चाहिँ बोल्नु। त्यो बोलेर यसलाई महाधिवेशन होइन एकताको भेला भनेर भन्नु र सर्वपक्षीय मिटिङ माग गर्नु, त्यहीँबाट माग गर्नु। सबैले मान्छन्, चाइना र भारतले पनि मान्छन् र यो व्यवस्थामा आमूल परिवर्तन गरेर 21 गतेको चुनावमा जानु, त्यसपछि हिंसा पनि हुँदैन। मैले तपाईँलाई भनिदिइसकेँ, यहाँ अहिले यिनीहरू झगडा गर्दै गर्छन्, रवि झगडा गर्छन्, बालेन झगडा गर्छन्, ओली झगडा गर्छन्, तराई त मुसलमान बङ्गलादेशी मुसलमानले खान आँटिसके भन्दैछु त नि।
हो।
यो चुनावमा 80,000 सेना देशभरि फैलाइदिँदाखेरि यहाँ भोलि आगो लाग्यो भनेदेखि यहाँ मुसलमानले आएर काठमाडौँ कब्जा गरिदियो भनेदेखि बङ्गलादेशीहरूले कब्जा गरिदियो भने सबै बचाउने को छ? यसको लागि पनि यहाँ राष्ट्रिय एकताको जरुरत छ, नभए देश सिद्धिसकेको छ। मलाई सोध्ने हो भने
अब यता सुदन गुरुङ पनि अब म नेता बन्छु भनेर हिँडेका छन्। देशलाई जोगाउने, देशलाई अब विकास गर्ने, नयाँ नेतृत्व दिने, नयाँ शक्ति बनाउने नेता मै हुँ भनेर हिँडेका छन् सुदन गुरुङ। त्यसै सन्दर्भमा हिजो सुदन गुरुङले गोर्खा एकबाट अब आउने प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवारी दिने घोषणा गर्नुभयो। अब सुदन गुरुङले नयाँ नेतृत्व दिन सक्छ नेपाललाई?
दिने यो 4 महिना तपाईँले पक्कै हेरिहाल्नु भने 4 महिनामा के दियोस्? अहिले त सुदनले नै चलाएको भन्छ नि, जेठो छोरो उयो हो कि होइन?
हो।
सुशीलाजीको जेठो छोरो सुदन भनेर आफ्नै मुखले भनेको हो। जेठो छोरो भनेको हकवाला पनि ऊ नै हो।
हो।
त्यो 4 महिना के दिए, के दियो सुदनले?
4 महिना यो नयाँ पार्टीहरूलाई मिलाउन लाग्यो नि त, बालेनलाई मिलाए, रविलाई मिलाए, रविलाई जेलबाट निकाले, कुलमानलाई मिलाए,
अन्त मिलेको फेरि अहिले टुट्यो भनेर भन्दै हुनुहुन्छ। उसको सुदनको विरुद्धमा को लड्दैछ अरे, को के मनाङ्गे अरे, दिमाग मनाङ्गे, उनी पनि गुरुङै हुन् क्या अरे, हो कि होइन?
दीपक मनाङ्गे। हो हो।
त ठिकै छ त नि, लोहालाई लोहा नै काट्छ होला नि त। अब सुदनले उसैलाई निप्टाओस् न, पहिले मनाङ्गेलाई नै निप्टाओस्,
मनाङ्गे होइन, चक्रे मिलन।
चक्र मिलन जो होस्, अब मलाई थाहा छैन त्यो होइन को हो, जे होस्, तर जस्ताको लाई त्यस्तै परेको जस्तो छ, ढिँडोलाई निस्तै भने जस्तो।
कसरी जस्तालाई त्यस्तै हुन्छ। उहाँ चक्रे मिलन भनेको अपराध गुन्डागर्दीमा संलग्न भएका व्यक्ति, सुदन गुरुङ भनेको जेनजी आन्दोलनपछि उदाएका व्यक्ति, देशलाई नयाँ नेतृत्व दिनको लागि भनेर आएका व्यक्ति।
त्यो 24 गते त आगजनी गरेर मान्छे मारेको त जिम्मा त यिनीहरूले नै लिएको छ नि त। साँच्चै भने चक्रेभन्दा ठुलो अपराधी त यिनीहरू हुन् नि। 24 गते त्यत्रो आन्दोलन गरेर त्यत्रा मान्छेको ज्यान गयो, त्यत्रो जनधनको नोक्सान भयो, देशले पायो के? फेरि ओली पायो, शेरबहादुर पायो, प्रचण्ड पायो, उसले सुदनले के दियो देशलाई? जसलाई भगाएको थियो, हाम्रो सहयोगले भगाएको थियो, त्यसैलाई फेरि ल्याइदियो हामी माथि।
जस्तो यो सुदन गुरुङले हिजो त्यसरी उम्मेदवारी घोषणा गर्दै गर्दाखेरिमा उहाँले पार्टी चाहिँ खुलासा गर्नु भएको छैन कुन पार्टीबाट लड्छु भनेर, सायद स्वतन्त्र पार्टीबाटै लड्नुहुन्छ होला होइन उहाँ?
जोसुकैबाट लडोस् मलाई केही मतलब छैन, यिनीहरूबाट के हुनेवाला पनि होइन। यिनीहरूको राजनीति भनेको यो मलाई लाग्छ यो 2-4 दिनमा यिनीहरू को के हो भन्ने कुरा पनि क्लियर हुन्छ।
चुनाव जित्दैनन् होला सुदन गुरुङले,
यस हिसाबले हुँदै हुँदैन चुनाव, यस हिसाबले हुँदैन।
चुनावै हुँदैन।
यहाँ राष्ट्रिय सर्वपक्षीय मिटिङ भएन भनेदेखि त्यो चुनावको औचित्य छैन। त्यो चुनाव न भारतले मान्यता दिन्छ न चाइनाले मान्यता दिन्छ। यहाँ स्थिरता नआउने चुनावलाई भारत र चाइनाले मान्यता दिँदैन।
अब यसरी भटाभट उम्मेदवारी कुन कुन ठाउँबाट दिने भनेर घोषणा भइरहेको छ। विभिन्न व्यक्तिहरूले आफ्नो नाम यहाँ यहाँबाट उठ्छु भनेर भनिरहेका छन्। कतिपय व्यक्तिहरू त स्वतन्त्र उठ्छु पनि भनिसकेका छन्। अहिले बालेनको क्षेत्र, बालेन उठ्छु भन्ने ठाउँ काठमाडौँ क्षेत्र नम्बर 2बाट यो आशिका तामाङ भन्ने मान्छे पनि फेरि स्वतन्त्र उठ्छु भन्दैछ, स्वतन्त्र पार्टीबाट चाहिँ होइन, स्वतन्त्र रूपमै बालेन शाहसँग टक्कर गर्ने। यसले के फरक पर्छ यसपालि?
होइन, उठ्न दिनुहोस् न, के फरक पर्छ? उठ्नलाई उठ्न दिनुहोस्, सबैका बङ्गारा भाँचिन्छन् होला, हो कि होइन? उनीहरूलाई लड्न दिनुहोस्, जे होस् हामीलाई नचाहिने जति चाहिँ लडेर आफै सिद्ध्यौँ न। हामीलाई त देशमा एकता चाहिएको छ, शान्ति चाहिएको छ, स्थिरता चाहिएको छ। त्यसको लागि सबैको मेलमिलाप चाहिएको छ। सबैको एकता नभइकन देश बाँच्दैन, त्यो कुरा मलाई चाहिँ क्लियर छ, तपाईँहरूलाई पनि क्लियरै छ। नभए तपाईँहरूले फेरि भारतमा गएर बेल्चा हान्नुपर्छ, मिडल इस्टमा गएर तपाईँहरूले आफ्नो पसिना बगाउनुपर्छ। त्यो कुरा त क्लियर छ नि। 20 वर्षको अनुभवमा तपाईँहरूले सिक्नु भएन भनेदेखि कसले सिक्ने त? तपाईँहरूको हो नि भविष्य त,
जस्तो तपाईँले भन्नुभएको थियो यो अहिलेका जो जो भनेका छन् राजनीति गर्न भनेर आएका छन् तिनीहरू सबै निषेधको राजनीति गर्दैछन्, अनि त्यही हिसाबले हर्क साम्पाङ पनि त्यस्तै त्यस्तै बाटोमा देखिरहेको छ।
हो नि।
यतिखेर हर्क साम्पाङले लगभग लगभग पुराना पार्टीहरूको खासै विरोध गरेको देखिन्थेन, तर आज उहाँले स्ट्याटस लेख्नु भएको थियो पुराना पार्टीहरूले जित्दाखेरि पनि देश दुर्घटनामा जान्छ, यी नयाँ भनेर आएका पार्टीहरूले जित्दाखेरि पनि देश दुर्घटनामै जान्छ, त्यस कारणले माटो श्रम संस्कृतिले जित्नुपर्छ अनि मात्रै देशले सही बाटो पाउँछ भनेर उहाँले लेख्नु भएको थियो कि।
माटो, श्रम, संस्कृति होइन, तिनवटा चिजले जित्नको लागि माटोमा 3 करोड पर्छ होला, श्रममा पनि 3 करोडै पर्छ होला, संस्कृतिमा पनि 3 करोडै पर्छ होला।
हो हो
उसले आफ्नो घर त्यत्रो बनाउनु पर्यो, सबैलाई अटाउनु पर्यो। म त भन्दैछु त सुदनलाई, जबसम्म हर्कलाई होइन, हर्कले जबसम्म 3 करोडलाई अटाउने गरिकन राजनीति गर्दैन तबसम्म उसको पनि राजनीतिक भविष्य छैन।
हर्क साम्पाङले।
म त भन्दैछु त नि, तपाईँलाई जसलाई शासन गर्नुपर्ने हो, जसको लागि तपाईँ प्रधानमन्त्री हुनुपर्ने हो, त्यसलाई नै तपाईँ चाहिँ छिछि र दूर दूर गर्नुहुन्छ भने त्यो कसरी आउँछ? तपाईँ एकछिनलाई भन्नुहोस्, दुईवटा चिज हर्कले छोड्नुपर्छ। एउटा जातिगत जुन उसलाई ट्याग लागेको छ होइन, र आफ्नो धर्मको परिचय क्लियर दिनुपर्छ।
त्याग।
जुन चिज कुलमानले अहिले रविलाई भनेको छ त्यही चिज उसलाई पनि लागु हुन्छ नि, हर्कलाई पनि।
हर्कलाई।
हर्कले पनि यो चिज क्लियर गर्नुपर्छ, धर्मनिरपेक्ष हो कि होइन, हाम्रो सभ्यताको संरक्षण कसरी गर्छ हर्कले, हाम्रो आस्थाको संरक्षण कसरी गर्छ, हाम्रो संस्कृतिको संरक्षण कसरी गर्छ। संस्कृति त उसकोमा पनि छ नि त।
हो।
माटो भनेको हाम्रो सभ्यता हो होइन, त्यो सभ्यता नै हाम्रो बिर्सिने हो भनेदेखि त त्यसले देशमा एकता त आउँदैन नि। हर्कले यो सबैले क्लियर गर्नुपर्छ। अहिले कङ्ग्रेसको भोलि 2 दिन जुन मिटिङ भइरहेको छ, भेला भइराखेको छ, यो चिज क्लियर नगरिकन जोसुकै त्यहाँबाट सभापति भएर आओस्, भोलि गगने भएर आए पनि देशमा केही गर्न सक्दैन, त्यो देश विरोधी हुन्छ।
हो।
त्यो म भन्दैछु त नि, यो क्लियर गर्नुपर्छ भोलिको मिटिङमा। कङ्ग्रेसले क्लियर गरिदियो भोलिको भेलामा भनेदेखि एमालेलाई त्यो क्लियर गर्न कर लाग्छ, र उसलाई रविलाई, बालेनलाई, यिनीहरूलाई पनि क्लियर गर्न कर लाग्छ, हर्कलाई त झन् लाग्छ। त्यति भएपछि अनि तपाईँहरूलाई चिन्न सजिलो हुन्छ को के हो भन्ने कुरा, कसलाई तपाईँहरूले साथ दिने भन्ने कुरा आउँछ। त्यस बेलामा अहिले उठ्छु भन्ने जुन मान्छे छ त्यो नोमिनेसन दिने बेलामा पनि उसले आफ्नो हात पछाडि हट्छ, लिन्छ।
हो। भनेपछि अबको राजनीति गर्न खोज्ने व्यक्तिहरूले यो तीन कुरा क्लियर गर्नुपर्छ।
क्लियर गर्नुपर्छ। जसले देश चिनेको छैन त्यसले राजनीति नगर्नु त म भन्दैछु, जसले भू राजनीति बुझेको छैन त्यसले राजनीति नगर्नु भन्दैछु त। नभए एक एकछिनमा दिल्ली कुद्नुपर्छ, हो कि होइन?
हो।
अर्को चिज आफ्नो देशको सभ्यता, आस्था र संस्कृति त्यसलाई बलियो नबनाउने हो भने त्यसले पनि राजनीति नगर्नु, किनभनेदेखि त्यही चिजले खाइदिन्छ। देशै जब रहँदैन भनेदेखि गर्नुहुन्छ कि? यो चिज चाहिँ बडा गहन कुरा छ। भोलिको मिटिङमा यो कुरा उठोस् भन्ने म चाहिँ चाहन्छु।
हस् त, समय संवादको लागि धेरै धन्यवाद छ।